यहाँको चाहिँ कला पूर्वाधारको जानकारी दिने यो होमस्टे अब यहाँ साँच्चै गर्नु पर्नेछ।
यो कसो हान्यो? तल गर्नु कि तल भन्दै।
दर्शक, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ यो इच्छाकामना गाउँपालिका वार्ड नम्बर 2 स्थित रहेको यो मायाटारमा रहेको छु। मायाटारको धुर्केस यो गाउँपालिका धुर्केस यो होमस्टेमा रहेको छु। यो धुर्केस होमस्टेको सन्दर्भमा तपाईँलाई आजको भिडियो राख्नेछु। मेरो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यहाँको मायाटारको कला संस्कृति अनि यहाँको गाउँ, यहाँको चाहिँ पर्यटकीय पूर्वाधार अनि यहाँको चाहिँ प्राकृतिक दृश्यहरू आजको मेरो भिडियोमा राख्नेछु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला है त अन्त्यसम्म। पहिला स्कुल हो यो स्कुल, यो पहिला अहिले होमस्टे बनायो हो। यो पुरानो एउटा स्कुल रहेछ। अब यहाँनिर चाहिँ यसलाई होमस्टेमा कन्भर्ट गरेको छ हलको रूपबाट। म तल गाउँसम्म जान्छु है त। पहिलो चरणमा हामीलाई यो यहाँको बेगम फुलले स्वागत गरिरहेको छ यो मायाटारमा। सुन्दर यो वसन्त ऋतुमा चाहिँ यो रातो बेगमको फुल फुलिरहेको छ। अब म तपाईँहरूलाई यहाँको गाउँले परिवेश म तपाईँलाई देखाउँछु है त। यहाँनिर हजुर यो सुन्नुभएको छ, यो गुरुङ गाउँ हो, यो हो गुरुङ गाउँ हो। यस्तो छ यहाँको बसोबास, यहाँ बाख्राहरू पालनदेखि लिएर यहाँको चाहिँ तल सानो बच्चा पनि पाएको रहेछ है। आहा, कति राम्रो छ। म यहाँ जान्छु है त, कस्तो छ त गाउँले परिवेश। ए आहा, ल धुर्केस होमस्टे। यहाँको चाहिँ यहाँ कलात्मक यो ट्रेडिसनल घरहरू देख्नुहुन्छ। यो गुरुङ गाउँ हो, यो गुरुङ गाउँ हो। ए त्यो सबै गुरुङ। ए के गुरुङ हो तपाईँहरू?
लामा गुरुङ, लाम्छाने गुरुङ,
अँ मणि लाम्छाने गुरुङ हो कि? अँ
कुलाल गुरुङ।
कुलाल गुरुङ। अँ धेरै हुनुहुन्छ होइन? ए कति घर छ यहाँ?
कति घर 22 घर भने कति 22, 18, 19 घर कति छ
18-19 घर छ। अनि त्यो पारिपट्टि देखिन्छ नि त्यो गाउँलाई के भन्छ? उहाँ डाँडामा पनि छ नि थुप्रै। अँ अँ
यता पारी छ ढुङ्ग्रे
ढुङ्ग्रे भन्छ त्यसलाई। ए ए ए यहाँ तपाईँहरूको कतिवटा छ त होमस्टे?
14।
14 घरमा, घर घरमा बनाउनु भएको छ होमस्टे? ए तल पनि छ। ल म तलसम्म अलिकति हेर्छु है त। तपाईँहरू हाम्रो यहाँको गुरुङ गाउँको भिजिट गर्दैछु मैले। यहाँ बेगम फुलले स्वागत गरिरहेको छ हामीलाई। यहाँ आजै फर्किने भनेको हामी भ्याउँदैन जस्तो छ। यहाँको यो मायाटारको यो गुरुङ गाउँ हामी घुम्दैछौँ। यहाँ 19 घर छ भन्ने भनाइ छ। र यहाँको चाहिँ गाउँले परिवेश हेरौँ। यहाँ ढुङ्गाका बाटाहरू यति सुन्दर बनाइएको छ। थोरैमा भए पनि यहाँनिर एकदम व्यवस्थित तरिकाले यहाँको चाहिँ स्थानीयहरू बस्नु भएको छ। उहाँहरूको बसोबास साँच्चै नै एकदम यो व्यवस्थित बसोबास योग्य भन्छु। यो पहाडी क्षेत्रमा यसरी मिलेर बसेको घर गाउँघर साँच्चै कोअपरेटिभ हुन्छ, एकअर्कालाई सहयोगी पनि हुन्छ, नजिकै राम्रो बस्ती विकास पनि हामी देख्छौँ। यहाँनिर यसरी छ घर, पुरानो ट्रेडिसनल टाइपले बनाइएको छ। अब यहाँ हामी यता जाँदैछौँ। होमस्टे नम्बर चाहिँ कति? 4 नम्बर होम घरबास रहेछ होमस्टे। कतिवटा छ हाम्रो होमस्टे यहाँ?
हाम्रो होमस्टे 14वटा।
हजुर हो 14वटा। कति भयो यो स्टार्ट भएको?
स्टार्ट भएको त 3-4 महिना जति भयो।
3-4 महिना।
हजुर।
यो इच्छाकामना गाउँपालिकाकै कार्यक्रम हो कि हो नि होइन?
हजुर, गाउँपालिकाले नै यसरी होमस्टे चलाउनु पर्छ
विशेष त हाम्रो दानबहादुर गुरुङजी हुनुहुन्छ वडा यहाँको चाहिँ गाउँपालिकाको अध्यक्ष होइन, राम्रो योजना ल्याउनु भएको छ।
हजुर।
अनि यहाँनिर चाहिँ कतिको चाहिँ मान्छेहरू यो ठाउँमा घुम्न आउने गर्छन् त?
अलिअलि आइराख्नुहुन्छ, के अरे खासै हाम्रो धेरै पुरानो नि होइन, भर्खर भर्खर सुरु भएको, प्रचार प्रसार नि राम्रोसँग भएको छैन।
हजुर, अलिक प्रचार प्रसार कम भएर होला।
अनि त्यही माथि पनि हामीले सबै कुरा सिस्टम मिलाउनु सकेको छैन, अलिअलि बल्ल सुरु भएको हो, बिस्तारै बिस्तारै।
हजुर, यो होमस्टेको चाहिँ अब नियमहरू पालना गर्नुभएको होला होइन?
हजुर, बिस्तारै बिस्तारै सामुदायिकबाटै चलाउने हो, चलाउनु त।
तपाईँको सामुदायिक किसिमले चलाउनु भयो होला होइन र? तपाईँहरूको नाफा मुनाफा सबै होइन समुदायमा चाहिँ सबैलाई बराबर बाँडिन्छ होला।
हजुर,
कतिवटा टोटल छ होमस्टे?
हाम्रो टोटली 14 घर छ।
14वटा छ।
14वटा घरमा छ न त 22 घर छ, 14वटा घरमा चाहिँ होमस्टे।
14 घरमा सञ्चालित छ। तपाईँ पनि यहाँको चाहिँ सञ्चालिका हुनुहुन्छ होइन?
हजुर, मेरो सानो माया गुरुङ।
तपाईँको शुभ नाम? सानमाया गुरुङ होइन? ल, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ यो होमस्टे अभियानमा जोडिनु भयो, यो ठाउँको एउटा पर्यटनसँग जोडिनु भयो होइन?
हजुर,
टाढा टाढादेखि आइरहनु भएको छ नि त। चितवनका मान्छेले पनि यो ठाउँ मायाटारमा चाहिँ होमस्टे छ, धुर्केस होमस्टे छ भनेर थाहा थिएन।
घुर्केस हो सर, धुर्केस होइन घुर्केस।
धुर्केस होइन, धुर्केस हो।
हजुर।
अब तपाईँहरूको प्रचार हामी गर्दैछौँ। ल हवस् त, धन्यवाद है। तपाईँहरूको यो सानो यो होमस्टेको गाउँ चाहिँ म घुम्दैछु। ल, विशेष त म दानबहादुर सरलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँको गाउँपालिकाको अध्यक्ष इच्छा कामनाका उहाँले चाहिँ यो गाउँलाई पनि होमस्टे अभियानसँग जोड्नु भएको छ। यो गाउँमा एउटा पर्यटनसँग र आर्थिक रूपले पनि उहाँहरू चाहिँ सबल बनाउनलाई पनि यो अभियान एकदमै राम्रो छ। यो ठाउँको चाहिँ एउटा सांस्कृतिकसँग जोड्ने कुराहरू, इच्छा कामनाको हरेक यहाँको चाहिँ पर्यटकीय पूर्वाधारहरूसँग जोड्ने जानकारी दिने यो होमस्टे अभियान साँच्चै राम्रो छ। यो अभियानले यो ठाउँको इच्छा कामनाको चाहिँ हरेक कुनाको चाहिँ पर्यटनसँग जोडियोस्। हामी यहाँको चाहिँ एक्सप्लोर गर्ने क्रममा छौँ। यो पुराना घरहरू छ, घरबास योजनाको 10 नम्बर होमस्टे। यहाँ गुरुङ घरहरू यसरी माटोको लिपाइबाट अनि यसरी बनाइएर घरबास योजना होमस्टेसँग जोडिएको छ। साँच्चै गाउँ रमणीय छ। त्यहाँनिर मौरी पनि देखिरहेको छौँ हामी, त्यहाँनिर उडिरहेको छ त्यहाँ घर मौरी। नमस्ते है, नमस्ते। तपाईँको होमस्टे सञ्चालिका होइन? के नाम हजुरको? हजुर,
मेरो नाम त खै नागरिकता त ठुल्काजी त।
कतिको आउनु भएको छ तपाईँको यो होमस्टेमा बस्नलाई? तपाईँको घरमा सुरु हो?
भर्खर
तपाईँको होमस्टे देखाउन मिल्छ मलाई? भित्र कस्तो बनाउनु भएको रहेछ?
मिल्छ मिल्छ
ल देखाउनु त, म त जुत्तै लगाएँ के अरे।
हुन्छ।
ल ल, यहाँनिर चाहिँ हामी होमस्टे हेर्दैछौँ है। ल, अनि यहाँनिर तपाईँको होमस्टेमा कति लिनुहुन्छ नि बसेको
खोइ 250 भनेर सुनेको थिएँ।
हो? ए ए ए ए भर्खरै सुरु है।
भर्खर सुरु हो।
कति जति भयो होला? यता आउनु नि, यता यता।
माथि पनि छ होला।
हजुर,
माथि पनि बस्ने ठाउँ छ।
माथि छ?
माथि
हेर्न मिल्छ नि।
मिल्छ मिल्नु त, यस्तो बिस्तारा त छैन।
छैन, ठिकै छ नि त। म तपाईँहरूको यो टिपिकल घरको बारेमा देखाउन खोजेको हो। यहाँनिर हेरौँ, माथि चाहिँ यस्तो किसिमको चाहिँ आँटी भन्ने चलन छ हाम्रो यहाँ। यसरी माटोले लिपेर माथि पनि बस्न मिल्ने गरेर यति सफासँग बनाइएको छ माटोले लिपेर। यो साँच्चै यहाँ आउँदाखेरि हामी टिपिकल्ली हाम्रो यो गुरुङ गाउँमा हामी चाहिँ अर्ग्यानिक खानाहरू लिएर हामी यहाँको चाहिँ टिपिकल बसाइ, यहाँ गाउँले स्तरको बसाइमा हामी चाहिँ रमाउन सक्छौँ। बाहिरको दृश्य चोर्छु। यसरी अब हामी माथि जान्छौँ। साथीहरू वेटिङमा गएर बसिरहनु भएको छ। यो धुर्केस गाउँको चाहिँ।